संसदमा मन्त्रीहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको पहिलो दिन नै सांसदहरु आक्रामक। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम सस्तो लोकप्रियता मात्रै भएको आरोप। टेण्डर आह्वान गरेको झण्डै 4 महिनापछि धरहरा पुनर्निर्माणको बाटो खुल्यो। 3 अर्ब 45 करोडको आर्थिक प्रस्ताव गर्ने जिआई ई टिसी–रमन जेभी छनौट। र महिला उद्यमीहरुको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौंमा सुरु। महिलालाई आर्थिक रूपमा सबल बनाउन सरकारसँगै सरोकारवाला संस्थाको सहयोग आवश्यक रहेको उपराष्ट्रपतिको भनाई।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा मन्त्रीहरूसँगको प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम सुरु भएको छ। सोमबार प्रश्नोत्तर व्यवस्थाको कार्यान्वयन भएको पहिलो दिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका विषयमा सांसदहरूले मौखिक प्रश्न सोधेका छन्। प्रश्नोत्तर कार्यक्रम सुरु भएको दिन नै सांसदहरू आक्रामक देखिएका छन्। सांसदहरूले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई विपन्न समुदाय तथा लक्षित वर्गका विद्यार्थीहरूलाई उच्च प्राविधिक तथा व्यावसायिक अध्ययनका लागि 5% ब्याज अनुदानमा शैक्षिक कर्जा उपलब्ध गराउने भनिएको कार्यक्रम कता हरायो भनेर प्रश्न गरेका थिए। उनीहरूले सस्तो लोकप्रियताका लागि मात्रै योजना ल्याइएको हो भनेर समेत मन्त्री पोखरेललाई प्रश्न सोधेका हुन्।
उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि 5% अनुदानमा शैक्षिक कर्जा उपलब्ध गराउने भनेर किटान गरिएको थियो, तर अहिलेसम्म त्यस किसिमको कर्जा प्रवाह गर्न कुनै पनि वित्तीय संस्थाहरू तयार भएका छैनन्। उनीहरू नेपाल सरकारले बजेटमा लिएर आयो, तर कुनै पनि किसिमको निर्देशन छैन, हामीहरूले यसरी दिन सक्दैनौँ भन्छन्। त्यही कारण युवा विद्यार्थीहरू आज यो कर्जाको उपयोग गर्नबाट वञ्चित भएका छन्। उनीहरूले उच्च शिक्षाका अवसरहरू गुमाउनु परेको छ। यो विषयमा नेपाल सरकारले के गरिरहेको छ? यो खालि बजेटमा मात्रै आएको हो कि खालि पपुलर नारा मात्रै दिएको हो कि वास्तवमा कार्यान्वयनका लागि सरकार गम्भीर छ? यो सम्बन्धमा शिक्षा मन्त्रालयले के गर्दैछ, यसतर्फ म शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु।
आर्थिक विपन्न र सीमान्तकृतलाई चाहिँ सहयोग गर्ने भनेर बजेट वक्तव्य बोलियो। अहिलेसम्म कार्यविधि पनि बनेको छैन, निर्देशिका पनि बनेको छैन। अत्यन्त युवा वर्गहरू अत्यन्त नैराश्य छाएको छ। त कहिलेसम्म हामीले वितरण गर्न सक्छौँ? वास्तवमा 5% सफ्ट लोन हो त्यो सफ्ट लोन सर्टिफिकेट राखेर दिने भनिएको छ र अब विपन्न वर्गहरूसँग त अरू जग्गा जमिन पनि नहुन सक्छ। यसका लागि अहिलेसम्म शिक्षा मन्त्रालयले कुनै कार्यविधि र नियमावली पनि नबनेको हुनाले अत्यन्त शङ्का र नैराश्य पैदा भइरहेको छ। यस सम्बन्धमा माननीय मन्त्रीज्यूको जवाब चाहियो।
छात्रवृत्ति गरिब र जेहेन्दार विद्यार्थीको लागि छुट्याएको हुन्छ, तर अहिलेसम्म गरिब र जेहेन्दार विद्यार्थी कुन तरिकाले पाउने मन्त्रालयले प्रश्न पारेको छैन। र निजी विद्यालयहरूको जुन फी कहीँ लाखौँ महिनाको छ, कहीँ हजारौँमा छ, त्यो कसरी नियम कानुन जसरी ब्रिटिस स्कुल छ, लिङ्कन स्कुल छ, अथवा त्यो हाम्रो शिक्षा मन्त्रालयको नीति नियम अधीन पर्छ कि पर्दैन?
जवाफमा मन्त्री पोखरेलले उच्च शिक्षा अध्ययनका लागि निर्ब्याजी र सहुलियतपूर्ण ऋण दिन कार्यविधिलाई अन्तिम रूप दिने तयारी भइरहेको जवाफ दिनुभयो। उहाँले कार्यक्रमलाई अघि बढाउन अर्थ मन्त्रालयसँग पनि समन्वय आवश्यक रहेको बताउनुभयो।
निर्ब्याजी र सहुलियतपूर्ण ऋण प्रदान गर्ने कार्यविधि तयार भइसकेको छ। हाम्रो कोसिस यो पहिलो चौमासिकमै यो कार्यविधिलाई अन्तिम रूप दिउँ भनेर हामी लागेका छौँ। केही विषयहरू छन् मान्यजीले उठाउनु भएको, जस्तै यो कार्यविधिलाई सफल बनाउनको लागि ब्याङ्कहरूलाई उत्तरदायी बनाउनुपर्छ। प्रमाणपत्र धितो राखेर यसलाई अगाडि बढाउँदाखेरि कामसँग, रोजगारीसँग, जबसँग यसलाई अन्तर सम्बन्धित गराउनु पर्दछ।
र यो कार्यविधि कुन कुन विषयमा लागू गर्ने, उच्च शिक्षाका विभिन्न विषयहरू छन्, विभिन्न विधाहरू छन्, त्यसमध्येमा अहिले हामी कुन कुनमा यो लागू गर्न सक्दछौँ, यो विषयमा आफ्नो मन्त्रालयको कोणबाट कार्यविधि तयार भइसकेको छ र यो फेरि अर्थ मन्त्रालयसँग संयोजन गर्नुपर्ने र यसलाई अगाडि बढाउने सन्दर्भमा अर्थ मन्त्रालय आफैले पनि यसको गृह कार्य गरिराखेको छ।
मन्त्री पोखरेलको जवाबपछि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बजेटमा आएको कार्यक्रम अर्थ मन्त्रालयसँग समन्वय नगरी किन ल्याएको भनेर प्रति प्रश्न गर्नुभयो।
यो अर्थ मन्त्रालयसँग समन्वय गरी नगरिकन बजेटमा किन आयो? बजेट कार्यान्वयन गर्ने ढङ्गले बन्दोबस्त हुनुपर्ने थियो। त्यसकारण यसले जनतामा अलिकति विश्वासघात हुन्छ सरकारको तर्फबाट र यसलाई बजेटमा बन्दोबस्त गरेरै ल्याउने गरी अबको दिनहरूमा यस्ता योजनाहरू अगाडि बढाउनु उपयुक्त हुनेछ।
त्यस्तै प्रतिनिधि सभाको बैठकमा सांसदले विषयगत मन्त्रालयमाथि प्रधानमन्त्री सहित सम्बन्धित मन्त्रीलाई प्रश्न गर्ने र प्रधानमन्त्री एवं मन्त्रीले जवाफ दिने बारको निर्धारण गरिएको छ। सचिवालयद्वारा जारी सूची अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबारे प्रश्न सोध्नका लागि आइतबार निर्धारण गरिएको छ। त्यस्तै सरकारले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक संसदमा पेश गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको हो। संविधानले आधारभूत शिक्षा अनिवार्य तथा निशुल्क हुनुपर्ने व्यवस्था गरेको छ। निशुल्क शिक्षा सम्बन्धी थप व्यवस्था नियमावलीले तोक्नेछ। विधेयकमा आधारभूत र माध्यमिक तहमा भर्ना भएका र पढ्दै गरेका विद्यार्थीहरूलाई पाठ्यपुस्तक, पोसाक, दिवा खाजा, शैक्षिक सामग्री र प्राथमिक स्वास्थ्य उपचार लगायतका सेवा निशुल्क दिने उल्लेख रहेको छ। सांसदहरूले सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुर्याउन माग गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुर्याउन माग गरेका हुन्। नेपाल कम्युनिष्ट पार्टीकी सांसद आशा कुमारी विकले बझाङ जिल्लामा 2वटा नगरपालिका र 10वटा गाउँपालिका मध्ये 1वटा नगरपालिका र 3वटा गाउँपालिकामा मात्र वाणिज्य बैंकका शाखा पुगेको भन्दै सबै नगरपालिका र गाउँपालिकामा शाखा पुर्याउन सरकारसँग माग गर्नुभएको छ।
स्थानीय सरकार बनेको एक वर्ष पुगिसक्यो, तैपनि गाउँपालिका र नगरपालिकाहरूमा ब्याङ्क पुग्न सकेको छैन। सन्दर्भ बझाङको 10वटा गाउँपालिका र 2वटा नगरपालिका भएको बझाङ जिल्लामा 1वटा नगरपालिका र 3वटा गाउँपालिकामा ब्याङ्क सुचारू छ, तर एक नगरपालिका र 7वटा गाउँपालिकामा अहिलेसम्म पनि ब्याङ्क सुचारू नभएर काम कारबाही गर्न अप्ठ्यारो परेको देखिन्छ र नेटवर्क सञ्चारको पनि छैन र नेटको पनि सुविधा नभएको कारणले तुरुन्त सम्बन्धित निकायको सभामुख मार्फत ध्यान जाओस्।
सरकारले बजेट मार्फत गत आर्थिक वर्षभित्र सबै स्थानीय तहमा वाणिज्य बैंक पुर्याउने घोषणा गरेकोमा 116वटा स्थानीय तह अझै बैंक विहीन रहेका छन्। खास गरी कर्णाली प्रदेश र प्रदेश नम्बर 7 का धेरै स्थानीय तह वाणिज्य बैंक विहीन छन्। कर्णाली प्रदेशका 79 स्थानीय तहमध्ये 56वटा तथा प्रदेश नम्बर 7 का 88 मध्ये 63वटा स्थानीय तहमा मात्र वाणिज्य बैंकका शाखा खुलेका छन्। त्यस्तै सांसदहरूले लुम्बिनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण द्रुत गतिमा अगाडि बढाउन, सडक निर्माणमा ठेकेदार कम्पनीहरूले गरेका लापरवाही लगायतका विषयमा संसदलाई ध्यान आकर्षण गराएका छन्।
हुलाकी सडक अझै पनि अल्पत्र परिराखेको अवस्था छ र हुलाकी सडक निर्माणको लागि हामीसँग बजेटको समस्या छैन, किनभने एडिबीले भैरवादेखि तौलियासम्मको बजेट स्वीकृत गरिसकेको छ र लुम्बिनीदेखि भैरवासम्मको बजेट 2 लेन हुँदाखेरि त्यसबाट बचेको बजेटलाई हामीले यदि युज गर्ने हो, प्रयोग गर्ने हो भने भैरवादेखि बहादुरगञ्जसम्म पनि हामीले बाटो पिच गर्न सक्छौँ, सडक राम्रो बनाउन सक्छौँ। त्यसैले सम्बन्धित मन्त्रालयले समयमा ध्यान दिएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र लुम्बिनीमा पर्यटक भित्र्याउनको लागि, समृद्धिको यात्रा तय गर्नको लागि यो हुलाकी सडकको निर्माण सम्पन्न गरोस् भन्ने चाहन्छु। धन्यवाद।
हसुलिया मसुया सडक स्तरोन्नतिको कार्य जिम्मा लिएका ठेगान कन्स्ट्रक्सन कम्पनी लिमिटेड कैलालीले 2072 3/30 गतेमा ठेक्का लिएको थियो। 5 किलोमिटर कालो पत्रेको एक वर्षमा सम्पन्न गर्ने जिम्मा लिएर पनि 2075 5/18 गतेसम्म 40% मात्र काम गरी बाटोमा अनावश्यक गिट्टी ढुङ्गा फाली आवत जावत समेत समस्या गरी छरेकोले तुरन्तै कार्य गर्ने निर्देशन होस् वा कारबाही प्रक्रिया अगाडि बढाओस्।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
ऐतिहासिक महत्वको धरहरा पुनर्निर्माणको काममा देखिएको अन्यल अब अन्त्य भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा निर्माण गर्न आह्वान गरेको झण्डै 4 महिनापछि बोलपत्रको आर्थिक प्रस्ताव खोलेसँगै पुनर्निर्माणको काममा देखिएको अन्यलता तत्कालका लागि अन्त्य भएको हो। प्राधिकरणले गत वैशाख 31 गते राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्माण कम्पनीसँग बोलपत्र आह्वान गरेकोमा 5वटा कम्पनी छनौट भएका थिए। यीमध्ये आशिष कन्स्ट्रक्सन प्राविधिक मूल्याङ्कनबाटै बाहिरिएको थियो। प्राधिकरणले सबैभन्दा कम रकम प्रस्ताव गर्ने कम्पनीमा जिआई ई टिसी–रमन जेभीको आर्थिक प्रस्ताव स्वीकार गरेको छ। जिआई ई टिसी–रमनले 3 अर्ब 45 करोड रुपैयाँमा धरहरा पुनर्निर्माण गर्नेछ। सबैभन्दा कम ठेक्का प्रस्ताव गर्ने जिआई ई टिसी–रमन जेभीको आर्थिक प्रस्तावको अध्ययन भएपछि सम्झौता हुने प्राधिकरणले जनाएको छ। धरहरा 2 तलाको अन्डरग्राउन्ड सहितको 22 तलाको बन्नेछ। महिला उद्यमीहरूको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। दक्षिण एसियाली महिला विकास मञ्चले आयोजना गरेको सम्मेलनमा उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभयो। उहाँले महिलालाई आर्थिक रूपमा सबल बनाउन सरकारसँगै सरोकारवाला संस्थाको सहयोग आवश्यक रहेको बताउनुभयो। पुनले समावेशी र दिगो विकासका लागि लैङ्गिक विविधता सहितको सहअस्तित्व अनिवार्य रहेकोमा जोड दिनुभयो।
हामीले जबसम्म महिलालाई सामाजिक तथा आर्थिक रूपमा सबल र सक्षम बनाउन सक्दैनौँ तबसम्म समृद्धि तथा दिगो विकास गाह्रो हुन्छ। यदि हामी महिलाहरू आर्थिक रूपले नै सक्षम भयौँ भने दिगो विकास लक्ष्य हासिल गर्न सक्दछौँ र लैङ्गिक विभेदको अन्त्य पनि गर्दै मानव जातिलाई नै सुन्दर र समृद्ध बनाउन सक्दछौँ।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले महिलाको आर्थिक सशक्तिकरणले परिवार मात्रै नभई सिंगो समाज नै समृद्ध हुने बताउँदै यसले अर्थतन्त्रलाई समावेशी र दिगो बनाउने धारणा व्यक्त गर्नुभयो। त्यस्तै दक्षिण एसियाली महिला विकास मञ्चकी अध्यक्ष प्रमिला आचार्य रिजालले महिलालाई सफल उद्यमी बनाउन महिला मैत्री नीतिको खाँचो रहेको औल्याउनुभयो। 3 दिनसम्म चल्ने कार्यक्रममा दक्षिण एसियालीका साथै अन्य मुलुकहरूका विज्ञ महिलाहरूको सहभागिता रहेको छ। साताको दोस्रो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक 15 अङ्कले बढेको छ। कारोबार सुरु भएको 2 घण्टामा 20 अङ्कको सुधार आएको शेयर बजार बन्द हुने बेलामा भने केही घटेर 1206.26 अङ्क नजिक पुगेको छ। परिसूचक 15.98 अङ्कले बढेको छ भने यस दिन कारोबार रकम पनि बढेको छ। क वर्गका कम्पनीहरूको परिसूचक सेन्सिटिभ इन्डेक्स पनि 3.07 अङ्कले बढेको छ। सोमबार 54,60,21,719 रुपैयाँको सेयर कारोबार भएको हो। यो कारोबार रकम आइतबारको तुलनामा 24,34,24,518 रुपैयाँ बढी हो। सोमबार 169 कम्पनीका 18,98,000 किता सेयर खरिद बिक्री भएका छन्। होटल र अन्य समूह बाहेक सबै समूहगत परिसूचकहरू बढेका छन्। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको परिसूचक 96.66 अङ्कले बढेको छ। नेपाल लाइफ इन्सुरेन्सको 11 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसदमा मन्त्रीहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको पहिलो दिन नै सांसदहरू आक्रामक। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम सस्तो लोकप्रियता मात्रै भएको आरोप। टेण्डर आह्वान गरेको झण्डै 4 महिनापछि धरहरा पुनर्निर्माणको बाटो खुल्यो। 3 अर्ब 45 करोडको आर्थिक प्रस्ताव गर्ने जिआई ई टिसी–रमन जेभी छनौट। र महिला उद्यमीहरुको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौंमा सुरु। महिलालाई आर्थिक रूपमा सबल बनाउन सरकारसँगै सरोकारवाला संस्थाको सहयोग आवश्यक रहेको उपराष्ट्रपतिको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।